आज चाहिँ हामी चिकन बिरयानी बनाउँदैछौँ र बार्बिक्यू चिकनको लागि मैले म्यारिनेट गरेर राखिसकेको छु। यो चाहिँ चिकन रोस्टेड गराउने हो, सरी चिकन तन्दुरी बनाउनको लागि मैले म्यारिनेट गरेर राखिसकेको छु। यो चाहिँ चिकन बिरयानीको लागि मैले यो चाहिँ प्याजलाई फ्राई गर्दैछु है। यो चाहिँ माथिबाट बिरयानीमा माथिबाट डेकोरेसनको लागि। सो चाहिँ मैले अखबारमा निकाल्दैछु है, किनकि यसको तेल सुकाउनु पर्छ है। र मासुलाई हल्का तेलमा फ्राई गरेर निकाल्नु, किनकि त्यसो गरेपछि यसको कच्चापन थोडा कम हुन्छ, ग्रेभीमा थोडा हल्का पकाए पनि हुन्छ होइन। फ्राई गरेर निकालेपछि मैले यसमा चाहिँ नुन र हल्का बेसार मात्र लगाएको छु है। फ्राई भयो। फ्राई गरेपछि यसको स्मेल कम हुन्छ होइन, त्यस कारणले मैले फ्राई गरेको। यो चाहिँ बिरयानीको निकाल्छु। चिकन हल्का फ्राई भयो है। अब चाहिँ मैले मसला बनाउँछु। त्यसको लागि चाहिँ यो तेल चाहिँ अलि धेरै छ है, तेललाई कम गर्नुपर्छ। यति तेलै धेरैमा फेरि हाम्रो पुरै भातमा बिरयानीमा तेलै तेल हुन्छ होइन, तेल राख्दा ठिक हुन्छ होइन यसमा, किनकि फेरि घिउ पनि जान्छ र अनि हल्का बटर पनि हाल्नुपर्छ। ल अब चाहिँ मैले यहाँ र यो चाहिँ मैले मसला बनाउनको लागि केही गरम मसलाहरू लिएको छु है, राखिदिउँ। त्यसपछि हाम्रो मसलाको लागि मैले यहाँ प्याज काटेको छु है। र यहाँ हाम्रो चाहिँ मसला तयार हुँदैछ। जतिसम्म मैले चाहिँ उता बार्बिक्यूको लागि तयारी गरिसकेको छु। सो यता हाम्रो चाहिँ बार्बिक्यू तयारी भइसक्यो। यसमा चाहिँ अब लगाउनु पर्छ हामीले मासुको लागि, मासु सेक्नको लागि तयार भइसक्यो त। यो चाहिँ यसमा आज चाहिँ चारवटा लेग लिएको थिएँ है, अनि चेस्ट, यसमा तिनवटा लेग चाहिँ तन्दुरी बनाउने, अनि सरी एउटा चाहिँ मैले उता बिरयानीको लागि राखिदिएको छु। सो मसित अब तयारी भइसक्यो। ल यसमा चाहिँ मैले सेक्नको लागि राखिदिएँ होइन। यो चाहिँ अदुवा लसुनको पेस्ट बनाएको छु मैले है, यो बनाइदिएँ मैले। त्यो मैले मसला घोलेर राखिदिएँ है, अदुवा लसुनको पानी पेस्टमा हल्का पछि चाहिँ सबै सोरसार गरेर हाम्रो ग्रेभी लगभग एकछिनपछि अब तयार हुन्छ है। र यसमा चाहिँ हल्का मैले तिनवटा टमाटर पनि राखेको छु, मोटा मोटा, धेरै पातलो गरेर मसिनो गरेर काट्दैन, यसलाई मोटा मोटा नै लगाउँछु। टमाटर चाहिँ मैले तिनवटा मात्रै राख्छु, सानो सानो टमाटर होइन, किनकि दही पनि हाल्नु छ। यो चाहिँ भयो तपाईँको, यो चाहिँ टमाटर भयो। यो टमाटर यत्तिकै मोटो राखे पनि किनकि गल्छ होइन, मैले यसमा मासु पकाउनु छ, मासु पकाउनुसम्म त टमाटर गलिहाल्छ। मासु राखिदिन्छु, यसमा एकछिन पकाउनु पर्छ यसलाई मसला ग्रेभीमा होइन। त्यसपछि हाम्रो जबसम्म यो ग्रेभी पाक्नुसम्म हाम्रो चामल पनि लगभग तयार हुन्छ, पानी उम्लिसकेको छ। चावल हालेर सक्नुहुन्छ। यहाँ चाहिँ चिकन तन्दुरी तयार हुँदैछ होइन, त्यो दामी तरिकाले पाक्दैछ है। यो चाहिँ जो जो पाकेको छ त्यसलाई साइडमा राखौँ न। यो जो चेस्टको हुन्छ नि पिस, त्यो अलिक काँचो हुन्छ कि लेग पिस त उत्तिखेर गल्छ, अनि छातीको मासु चाहिँ अलिक गल्न धौ हुन्छ कि झ्याप्प गल्दैन। यो ढक्कन बन्द गरिदेऊ है। ल लगभग हाम्रो मासु पनि गलिसक्यो। अब चाहिँ यहाँ चामल हल्का गल्यो भने चाहिँ मैले यसमा राखिदिन्छु है। धीरे धीरे कम आँचमा एकदम धीरे धीरे आरामसँग पाक्न दिउँ यसलाई है। हाम्रो चामल पनि लगभग उम्लिन लागिसकेको छ है। चाहिँ अब मैले दही राखिदिएँ। अनि
बाबु
सो हेर्न सक्नुहुन्छ चावल चाहिँ लगभग 50% गलिसकेछ। अब चाहिँ यसलाई छानेर चाहिँ मैले चावल राखिदिएँ है।
अरे पापा मम्मीको मात्रै लेख्छु। अब म लेख्छु। अब पहिला पनि नभए त तिमीले
चाहिँ मैले कलरको लागि है, कलर त थिएन होइन, कलर मैले युज पनि गर्दिनँ। यो चाहिँ हाम्रो बेसार पानी घोलेर मात्र होइन, यो भयो। यो चाहिँ मैले स्मोकको लागि स्मोक बाहिर नजाओस् अनि धिमै धिमै एकदम स्लो आँचमा पाक्दै गर्छु होइन, यो स्मोक चाहिँ बाहिर नजाओस् भनेर है। चाहिँ मैले दिन्छु। सो हाम्रो चाहिँ चिकेन दम बिरयानी चाहिँ लगभग तयार भइसकेको छ। अब यसलाई चाहिँ 10 मिनटपछि हामीले निकालेर हेर्नुपर्छ है। अब हेरौँ यता चाहिँ चिकन तन्दुरीको चाहिँ के छ अवस्था त्यो हेरौँ है। र हाम्रो चाहिँ यो चिकन तन्दुरी पनि लगभग तयार भइसकेको रहेछ है। हेर्न सक्नु, उता बिरयानी बनाउँदा बनाउँदै यता मासु पनि लगभग तयारी भयो। So hi everyone, welcome back to my new vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, आशा गर्छौँ सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो स्पेसल रहेको छ चिकन तन्दुरी र चिकेन दम बिरयानी बनाएको छौँ है। सो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हजुरहरूको साथ सपोर्टको खाँचो छ, साथ दिनुहोला। सो हाम्रो चाहिँ यहाँ चिकन तन्दुरी तयार भइसकेको छ, नानुले खाँदैछ है। हेर्न सक्नुहुन्छ हल्का जलेछ है, हल्का यसो अलि बढी जलेछ, त्यस्तै हो, सिगडीमा बनाएको ठिकै छ, घरमा बनाएको यतिको बन्यो, राम्रो छ। कस्तो लाग्यो बाबु? राम्रो छ?
एकदम
ओके।
ओके ओके।
र हाम्रो बिरयानी पनि लगभग तयार भइसकेको छ है। पहिला चाहिँ हामीले जुस र चिकन तन्दुरी खाने है, त्यसपछि बिरयानी खाने है। ल त सुरु गरौँ साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कान्छीले केही भन्ने हो कि?